उहाँलाई भन्नु पर्यो।
तपाईँ धेरै नच्याठुने नि फेरि।
तपाईँ पनि त्यहाँ सल्लाह लिएर ल लिएर जानु उहाँलाई, उहाँ लिएर जानु।
म्याडम तपाईँ धेरै च्याठिनुहुन्छ, च्याठिने हो, च्याठिने हो तपाईँ।
होइन च्याठी उहाँलाई भन्नु पऱ्यो नि त, भन्नु परेन उहाँलाई, उहाँलाई भन्नु पर्यो।
तपाईँ धेरै नच्याठुने नि फेरि।
तपाईँ पनि त्यहाँ सल्लाह लिएर न यहाँ मसित हावा ताना बोलेको म 3 करोड दिन्छु, त्यसलाई ल्याउनु या ल्याउनु,
फेरि हावा ताला मेरो घर हो, मलाई दिने हो, को हो त्यो भने?
त्यसलाई ऊ त्यो घर लिनेवाला घर त नि भन्दैन उसले त, भारी भनेर गएको छ पहिला।
हो घर धनी, तपाईँलाई तपाईँ भनेपछि तपाईँले पनि तपाईँ भन्नु न, अनि बल्ल पो हुन्छ। त तर म
नगर्नुहोस्, तपाईँहरू नआउनुहोस्, नआउनुहोस् घर।
आमालाई चाहिँ मऱ्यो पनि दिन्न, उहाँलाई लानु, उहाँ लिएर जानु, जानु उहाँलाई लिएर जानु।
एक महिनाको हामीले दिने हो, हामीले दिने हो। तिमी अस्ति पनि दिएको छ टाइम।
बाहिर बोलाउनुहोस्, बरु सल्लाहमा बाहिर बोलाउनुहोस् मन्त्रीले।
सल्लाहले बाहिर बोलाउनुहोस् बरु, यहीँ बसेर छलफल गरौँ।
बरु हामी तपाईँहरूलाई सहयोग गर्छौँ क्या खाली गर्न।
अनि म जानै दिन्न भनेर डोर आबेला बुगरे
अनि जारै दिन्न भने त्यस्तो नै हुन्छ, डर आयो बेलामा बाहिर बोलाउनुहोस् उहाँहरूलाई, बाहिर बोलाउनु।
तिमीको आमालाई बाहिर निकाल त। ताल चलाएर जान्छौँ, ताल चलाएपछि तपाईँहरूको कुरो सल्टियो।
होइन एक महिनालाई मलाई म्याच चाहिन्छ, खुरुक्क हुँदैन त्यो भनेर
एक दिन पनि हुँदैन, एकछिन पनि हुँदैन।
त्यो त टाइम भएपछि त हजुरले नै म्यानेज गर्नु पऱ्यो नि त आमा।
मैले यो खोजे होइन क्या, अहिले फर्किने वातावरणको कागज ल्याउनु न ने।
फर्किनु वातावरण कागज भने कस्तो कागज?
हो छैन, हो छैन होइन।
2 वर्ष अगाडि लिलामी भएको हो। लिलामी उहाँहरूले सकाउनु भएको थियो बालकुमार श्रेष्ठ भन्नेले।
मैले नि गरेँ, तर
तपाईँले माथिबाट फोहोर पानीले चाहिँ नुहाएर पठाउनु मलाई।
मलाई के गरेँ, मलाई त नगरपालिका पठाएन कि महानगर पठाएन कि, फर्केर जानुहोस् ल।
होइन, मैले।
एक महिनालाई टाइम दिनु, एक महिनापछि नि यस्तो भयो भने के गर्नुपर्छ भन्नु, ल जानु कुरो।
तपाईँले यस्तै घुर्काउनु थाल्नुभयो भने म अहिले भर्खर तपाईँलाई पुगेर घुर्काउने होइन नि त।
म त यो चाहिँ नगरी छोडेँ। उहाँको घर होइन नि त नि, उहाँको घरमा छैन नि त, उहाँको घरै होइन। बरु कति पैसा झिक्या लोन हामीले भनिदिनु त, मलाई आएन अघि।
हो छैन भन्नुहुन्छ, अनि श्रीमान चाहिँ होला नि त। हो श्रीमान श्रीमती भएपछि त्यो होइन भन्न पाइन्छ?
श्रीमान भएर के गर्नु त नि, नाममा त मेरो छ नि त नि। मेरो यो घर पनि कसरी लिएको थाहा छ?
त्यसै ल बोलाउनु, तपाईँलाई बोलाउनु, अरू
सुन्नु यहाँ सुन्नु न,
भयो लिलामी भयो न।
म बुझ्दिनँ।
मेरो घर यो घर कसरी लिएको थाहा छ?
अब त्यो हामीलाई सोध्ने होइन।
ल सुन्नु न, तपाईँ सुन्नु न, ल तपाईँहरू मिडिया। मेरो देवरले मलाई निकाल्न निम्ति घर बेचेर गएको, तर मलाई निकाल्न सकेन। मेरो दाजुभाइ दिदी बहिनी सबैले सहयोग गरेर घरले आखिर ब्याङ्कमा राख्यो। पछि भएपछि अहिले लोन तिरियो, तिर्दाखेरि पुरा हुन सकेन। आखिरी 90 लाख कि कति तिरे, 90 लाख तिरे मैले। तिर्दाखेरि आखिरी ब्याङ्कसित मिलेर उसले पैसा आफ्नो अलिकति पैसा राखिदिएर घर ल्यायो। अहिले यो घरलाई हामीलाई त्यो पैसा खायो भने चाहिँ आफूले 80 लाख झिकेर छ घर आफ्नो नाममा गर्दा अहिले 1.5 करोड पुरा छ उसले पनि, हामीले नि हेरिरहेछ सबै। यो हो। अहिले पटक जानुहोस्, अनि एक महिनामा मैले यो पैसा आएन भने तपाईँहरू आउनु। तर पैसा चाहिँ हामी घर चाहिँ म बुढी आमालाई काटेर लान्छन् भने लैजाउँ।
कागज बनाइदिनु न। त्यो चाहिँ प्रकाश पण्डितले गर्न सक्छ त।
ल बुढी आमालाई
त्यो 15 दिन टाइम तपाईँलाई दिया हो कि होइन?
त्यो दाइले दिएर भएन
त्यो
त्यो दिया हो कि होइन?
नि त, मलाई दिन पर्यो नि त,
मेरो चाहिँ भनाइ के भने बरु नगरपालिका कर्मचारीहरू आउनु भएको छ, एउटा कागज बनाइदिनु, सहमति कागज बनाइदिनु, एक महिनाभित्रमा सल्टाउन सकेन भने छोडेर आउनु।
दाइले दिएर भएन नि त।
त्यही त, त्यो बनाउने त तपाईँ लिने दिनेसित बनाइदे भन्ने भएपछि नै मानवहरूले बनाइदिने हो।
ए बाबा।
लिने दिनेले बनाइदे नभनिकन, दिने मान्छेले दिन्छ, लिने मान्छेले लिन्छ नभनिकन मानवहरूले कसरी बनाउँछन्?
यो कागज आएदेखिको 15 दिन हुन्छ। आमामा कहिलेको छैन भने कहिलेको छैन। ल मान्नुहुन्छ भने जानुहोस्,
ल आमालाई म्याडमलाई बाहिर बोलाउनु, मलाई फर्किने छैन। तपाईँलाई हिजो अस्ति पनि भनेकै छु मैले, बोलाउनु। हामी ताल चलाएर जान्छौँ, ताल चलाएपछि तपाईँहरूको कुरो सल्टियो भने आएर फर्किनु होला। हामीलाई त्यसमा कुनै टाउको दुखाइ छैन।
होइन होइन यता हेर्नु, ताल चलाउने कुरै नगर्नु, आमालाई बोलाउन नि पर्दैन।
तपाईँले भनेर नलाउने हो हामीले।
कसले भनेर लाउनुहुन्छ त नि? त्यहाँ आमालाई आउनु त आमालाई एकताल चप्प हान्नु अनि आउनु। त्यस्तो नभन्ने हो कुरो भएको कुरो। म आमालाई चाहिँ मऱ्यो पनि दिन्न, उहाँलाई लानु, उहाँ लिएर जानु, जानु उहाँलाई लिएर जानु, ल जानु, ल लिएर जानु उहाँलाई, उहाँ लिएर जानु। आमालाई र मलाई उयो गर्नु पाइँदैन। यो नतेर्साउनु नि, धेरै धेरै तेर्सिसक्यो यो धेरै तेर्स्यो। फर्काउनु त उहाँलाई लिएर जानु त, उहाँलाई लिएर जानु, ल जानु। आमालाई र मलाई, आमा मलाई पनि तार्नु पर्दैन, आमालाई काट्दिनँ, म जेलमा गएर बस्छु। अनि आएर सर्लक्क तपाईँहरूले केही छेउ छुँदै हुँदैन, म जेलमा हुन्छु, तपाईँहरू आएर उ गर्नु सक्नुहुन्छ, नत्र भने मैले तिर्छु भनेको छु। खै देखाउनु त त्यो मेन मान्छे ल्याउनु नि यहाँ अगाडि, त्यसलाई ल्याउनु म भन्छु, त्यसलाई ल्याउनु नि।
त्यसलाई ल्याउनु न, त्यो मेन मान्छे ल्याउनु त जानु।
हामीसँग समन्वय गर्ने
खै मेन मान्छे कहाँ छ?
न हामीसँग समन्वय
ल्याउनु
उनको बसन्त सरले त बुहरूले गरेर तपाईँको डोरै क्यान्सल गरेर आज सरे हो नि त।
हो।
यो टाइम त तपाईँलाई सकेसम्म मिलोस् भन्ने हेतुले दिए टाइम हो नि त, होइन?
अनि म त्यो त म रेगुलर नगरपालिका गएर त कुरो त गरिरहेको छु त
त्यो नगरपालिका गएर कुरो गर्दा त प्रमाणसहित जानु पर्ला नि त।
होइन। मैले त समय केही चाहियो भन्न गएको हो नि त, समय केही चाहियो मलाई होइन।
भन्नु न तपाईँ आफूले म
अब वार्ता पनि भइरहेछ, उहाँहरूसँग कुरो पनि भइरहेछ, मिले मिल्छ नमिल्यो भने एउटा टुकमा लगाउनु
कुरा गर्ने यहीँ त खोइ त्यो बु खोइ
भने त नि। अब उहाँहरू कुरै नसुन्ने, अब नसुन्ने।
तपाईँहरूको त्यहीँ बिचमा कुरो मिल्छ।
हजुर
अब अहिले मैले अस्ति पनि भनेको छु तपाईँलाई, अहिले आमाहरूलाई कहाँ लिएर राख्ने, बरु राख्ने बु छैन भने त्यो कहाँको खोइ त्यो अर्को टोली खोइ त्यो टोलीलाई बोलाएर कहाँ राख्ने हो, एक महिनालाई राख्ने प्रबन्ध नि मिलाइदिए भन्छु।
हजुर
र यहाँ अहिले कुनै पक्षलाई पनि यसलाई उसलाई होइन, घर उहाँको थाहा छ तपाईँको, अब के भएर भयो हामीलाई सोध्ने होइन, तपाईँले आफैलाई थाहा छ, हामीलाई थाहा छैन होइन। केही छ होइन अहिले अब यहाँ खाली गर्न हुन्न भन्ने केही छ भने डकुमेन्ट ल्याउनु, डोर आएकोलाई त बु भनिदिन्छु, काहीँ रोका बु नहुने छ भने ल्याउनु।
होइन होइन, मैले त उच्च अदालतमा मुद्दा हालिरहेको छु होइन।
मुद्दा त तपाईँको मुद्दा उच्चले सम्माननीय उच्च अदालतले बु गरेर आइसक्यो नि, तपाईँलाई त उहीँबाट फैसला भएर आएरै आज खाली गर्न आयो नि।
ए उच्च अदालत होइन, उच्च अदालतमा मुद्दा त दर्ता भएको छ, चलिरहेको छ सर मुद्दा।
ल्याउनु नि त त्यसको आज केही कपी ल्याउनु नि त।
यही त हो त कपी भनेको।
यो त यो आज दर्ता गर्नुभयो, दर्ताको केही
यो आज दर्ता गरेको होइन, यो त प्रमाणित गरेर लिएर आएको अदालतबाट।
यो तपाईँले यो हाल्दै गर्दा मैले यो खोजे होइन क्या, अहिले फर्किने वातावरणको कागज ल्याउनु न नि।
फर्किनु बादमा कागज भने कस्तो कस्तो कागज
हो छैन, हो छैन होइन भनेको हामीलाई विथड्र हुने आजको डोर विथड्र हुने कागज छैन होइन तपाईँसित?
छैन मसँग, यही हो भएको, यही हो।
हो छैन हो। अब हो तपाईँले के गर्नु भने मैले मेरो आबु चाहिँ हामी आज ताला लाउँछौँ, ताला लाएर तपाईँहरूलाई अब 15 दिन एक महिनामा तपाईँहरूको सल्टियो भने पनि सल्टियो भने हामीलाई त यहाँ तपाईँलाई खाली गरेर लहेट दिनु त हाम्रो त्यो बु होइन नि त होइन। त्यो भएपछि अब तपाईँहरू अहिले आमाहरूलाई बोलाउनु कहाँ हो, उनीहरूलाई कुनै होटलतिर अथवा कहाँतिर हुन्छ व्यवस्था गर भनिदिन्छु म होइन। त्यो भएपछि अनि त्यस पछाडि बिचमा मिल्यो भने तपाईँहरू फर्केर यही घर आउनु होला, सकिहाल्यो। बोलाउनु त म्याडमलाई पनि बोलाउनु, आमालाई पनि बोलाउनु। तिमीहरूले छुने ओर्ने केही नगर, उहाँलाई पटक पटक भनिरहेको छ, चुप्प लाएर बस्नुभयो, हामी पनि संवाद गर्दैछौँ होइन। खुल्किया कुरा गर्नु भने खुल्किएर अहिले त फेरि त्यही बु हुन्छ, तपाईँलाई यहीँबाट लिएर अर्का घर त्यो अर्कैलाई जसको घर हो उसैलाई पठाउँछु नि मैले फेरि।
ल्याउन नि, त्यसलाई ल्याइदिनु नि भनिरहेको छु त मैले। उसो गर्नु
जानु न तपाईँ आफू आफू भन्न जानु पऱ्यो नि त, बाबु ल यस्तो भयो भइहाल्यो गल्ती भयो भनेर तपाईँ आफै भन्न जाने हो नि त, हामीले ल्याइदिने हो।
अनि किन त ऊ बाटो बाटो बस्छ, यहाँ आउन पऱ्यो नि त, आफ्नो घरमा त माथि जानु पऱ्यो। खुइ खुइ
जान्छ अहिले त्यहाँ तपाईँलाई बाहिर निकालेपछि जान्छ क्या।
घरको मूल्य त दिनु, जग्गाको मूल्य त दिनु, जग्गाको मूल्य चाहियो, घरको मूल्य चाहियो। हामी त बस्ने बास अन्त किन्न पर्यो, त्यही हाले हाले त्यसैमा ठिक भएर भयो त।
2 वर्ष अगाडि कुरो अहिले गरेर हुन्छ त, अब कहिले गर्नु?
2 वर्ष अगाडि नि त्यतिमै आउँथ्यो त,
जे होस् तपाईँले सबै गुमाइसक्नुभयो, तपाईँले गर्ने काम सबै गुमाइसक्नुभयो अहिलेसम्म, त्यति चाहिँ मलाई थाहा छ। किनभने मैले
किन थाहा हुँदैन त? तपाईँ पाएसम्म त्यही गर्नुहुन्छ।
तपाईँले चाहिँ अरूलाई फर्काएर मात्रै पठाउने कोसिस गर्नुहुन्छ कि तपाईँसँग सबैले कति आयो कति आयो मान्छेलाई।
ल खुरुक्क
पहिला घर किन्ने बेला नि त मान्छे घर खाली गर्न सक्छु सक्दिनँ भनेर चाहिँ हेरेर चाहिँ किन्नु पर्यो।
पहिला कति ल्याएको हो कति ल्याएको यसरी अहिले त केही सिप नलाए तपाईँहरूलाई ल्यायो, हामीलाई पनि थाहा छ।
त्यो टाइम बिताइसक्नुभयो
होइन, त्यसो गरेर पाइँदैन, एक महिनाको टाइम चाहिन्छ
होइन, चाहिँदैन, हुँदैन, त्यही हो,
त्यो हुँदैन हुँदैन, नहुने कुरा त।
त। त्यसै खाली हुँदैन, खाली हुँदैन। नत्र भने एक महिनामा आएर खाली गर्न ठिक छ, हुँदैन भनेर पाइँदैन।
होइन, हुँदैन हुँदैन हुँदैन। त्यो तपाईँलाई हामीले पैसाको कुरै गरेको होइन, मैले तपाईँलाई बार बार 6 महिना त तपाईँलाई हजुर
अनि तपाईँ किन अस्ति नगरपालिकामा 5 करोड लियो भनेर उठेर हिँड्या त? 5 लियो भनेर।
तपाईँहरू आउनै भएको छैन, त्यहाँ मिटिङमा आउनु भएको छैन, के गर्नु, आउनु भएको छैन, बोलाएको आउनै भएन,
दाइ जानुभएको छैन, अर्को दाइ जानुभएको छैन, नचाहिँदो कुरा भनेर भने हुन्छ।
आफ्नो सम्पत्तिको मोल राख्नु पाइहाल्छ नि, राख्नु पाउँदैन त
आफ्नो आफ्नो
त्यो पनि हो। तर हामी त्यो आउनै भएन
होइन?
हुँदैन।
तपाईँहरू, होइन, हुँदैन।
ल एक महिनालाई टाइम चाहिन्छ।
प्लिज प्लिज, म तपाईँलाई मैले पहिलादेखि नै भाउजू भनेर त धेरै सम्मान गरेको छु।
मैले नि गरेको छु, तर
तपाईँले माथिबाट फोहोर पानीले चाहिँ नुहाएर पठाउनु मलाई
मलाई के गरेन? मलाई त नगरपालिका पठाएन कि महानगर पठाएन कि बल्खुको पुलिस पठाएन, के गरेन?
होइन, मैले तपाईँसँग म कुनै विवाद गर्ने इच्छा छैन कि मेरो, त्यो एकदम क्लियर कुरा यही हो।
पानी नै छानिदिनु भयो माथिबाट।
ए फोहोर पानी माथिबाट हेर्नु सर, अब आफ्नो घरमा आउनुलाई, आफ्नो घरमा आएको है, माथिबाट पानी गडगड फोहोर पानी हालिदियो मलाई त। यहाँ मान्छे वरिपरि सबैले प्रत्यक्ष उ छ मान्छेहरू सबै यहाँ वरिपरिको मान्छेले सबैले जानकारी छ त्यो।
जाने जाने त हो नि, अब जाने जाने हो नि त होइन।
जाने र नि बाटीबाट फोहोर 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 बाल्टी बाटीबाट हालिदिए, घरमा आएको
घरमा आएको भनेर
घरमा आयो भएर
आइस भनेर फोहोर पानी बाटीबाट हालिदिए।
आले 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 आयो ओरे कोठा बस्ने त बाह्र उठाइ उठाइ लाने, उठाइ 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 लाने।
धर्म नछाड्नुहोस्, धर्म नछाड्नुहोस्, धर्म नछाड्नुहोस्।
धर्म नछाड्यो के हुनु रहेछ मलाई धर्म छाड्यो, मलाई यति रुवाएको के हुन्छ त्यतिखेर त।
ए मैले यस्तो त्यो त के गरेछ, मैले नै गरेको छु नि। यति बेलासम्म बस्ने मान्छेहरू हामी 6 महिनासम्म त हजुर मैले तपाईँलाई मलाई पैसा तपाईँको घर चाहिएछ पैसा दिनुहोस् भनेर त 6 महिना त घरि त्यहाँ बोलाउनु, घरि छोरीको बिहा भन्नुहुन्छ, छोरीको बिहा त टाइममा बिहा त दिनु पऱ्यो।
त्यो त भयो
ल 15 दिन टाइम छोरीको बिहा पनि गरियो। अनि त्यहाँबाट चाहिँ ल 15 दिन भने अनि लास्टमा हुँदै नभएर ओडामा लगेर चाहिँ वडा अध्यक्षलाई चाहिँ बोलाएर कुरो गर्नु लाग्यो। 10 दिन भन्नुहुन्छ, 15 दिन भन्नुहुन्छ, हुँदा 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 पछि म मुद्दा हाल्छु भनेर मुद्दा हाल्नुभयो। मुद्दामा यतिवटा 5वटा मुद्दा हाल्नु, एउटा मुद्दा हाल्नु भएको र 5वटा मुद्दा हाल्नुभयो।
हाल्नु पऱ्यो नि त मुद्दा
यति दुःख पाएँ मैले। हेर्नुहोस्, यो मलाई यो दिनमा केही ऊ थिएन होइन, मैले दिएको हो, तर अब चाहिँ किन नसकिने भयो? किनभने मलाई यति दुःख दिनुभएको छ उहाँहरूले, फोहोर पानी माथि हालिदिनु भयो। ल आफ्नो घरमा आउनु हुन्छ नि, मैले नदिने भनेको छैन, दिने भनेको लिनुहोस् तपाईँ, मलाई चाहिँ मेरो कति परेको छ त्यसमा ब्याज थपेर दिनुहोस्, त्यति मात्रै भने मैले। होइन भने चाहिँ अध्यक्षलाई पनि सोध्नुहोस्, हाम्रो अध्यक्षलाई पनि, हाम्रो वडाको अध्यक्षलाई पनि डाकेर कुरो गरेको छु मैले।
5 दिन हो रे, 3.35 लिएको हो, 5 दिन भने त बारम्बार आइरहेको 5 रे 5 रे।
अब यो कुरो नगर्नु ल,
आफ्नो सम्पत्तिको मूल्य राख्न पाइन्छ, किन नपाउनु?
ल प्लिज, यति नै हो कुरा है, कुरा यति नै हो।
होइन होइन,
गरेर लिएर सम्पत्ति त्यसो भन्न पाइन्छ पाइँदैन है भन्ने छु मैले, भन्ने छु म एक महिनालाई मलाई टाइम चाहिन्छ
मेरो काजी बहादुर श्रेष्ठ,
तपाईँको परिचय? कति भयो तपाईँले यो प्रोपर्टी किन्नु भएको?
2 वर्ष हजुर, 2 लाख 35, 2 करोड 35 लाखमा
2 वर्ष भयो। कतिमा किन्नुभयो? 2 करोड 35 लाख भन्नुभयो होइन?
हजुर हजुर,
कति यसको क्षेत्रफल घर के छ खासमा?
5 आना समथिङ हजुर।
5 आना। के ब्याङ्कको लिलामीबाट किन्नुभयो होइन?
ब्याङ्कको लिलामीबाट, ब्याङ्कबाट डाइरेक्ट उहाँहरूसँग पास गरेको होइन, ब्याङ्कले पास गरिदिएको हामीलाई, ब्याङ्कले डाइरेक्ट पास गरिदियो।
ब्याङ्कले पास गर्दै त्यो चाहिँ कसरी हुन्छ?
त्यो त अब ब्याङ्कलाई थाहा होला है। ब्याङ्कले चाहिँ अब लिलाम गरिसकेपछि त्यो 3जना चाहिँ तपाईँको त्यति बेला के अरे त्यो बढीबाट हुँदो रहेछ नि, त्यो ऊ खोलेको 3जनामा चाहिँ हामी चाहिँ धेरै हाल्ने परेको थियौँ, अनि हामीलाई परेको थियो।
ए
अनि हाम्रो वडा सदस्य पनि जानुभएको थियो त्यति बेला मैले देखेको होइन। अनि बडा रूपमा लिलामीमा अनि पुलिस पनि जानुभएको थियो, अनि त्यति जानुभएको थियो।
त्यो बडा बडा उसमा ब्याङ्कको लिलामीमा चाहिँ।
अनि हामीले चाहिँ किनेको।
ए अनि जुन तपाईँले 2 करोड 35 लाखमा किने भनेर भन्नुभयो, यो विवादित छ, अलिकति समस्या छ होइन, यसमा मान्छेहरू बसिराख्नु भएको
हो, त्यो बुझ्न पर्थ्यो नि त नि।
त्यो ब्याङ्कले डाइरेक्ट हामीले पास गरिदियो, उहाँहरूले पास गरिदियो होइन मलाई है, सिधै ब्याङ्कले पास गरिदियो।
छ भन्ने कुरा चाहिँ थाहा छ कि छैन त्यो तपाईँलाई? एकछिन
हो ल ब्याङ्कसित लिएर आउनु, ब्याङ्कलाई
त्यसो भए ब्याङ्कलाई नै खाली गर्नलाई किन भन्नु भएन त?
ब्याङ्कले खाली गर्ने,
तपाईँले प्रोपर्टी ब्याङ्कलाई नै खाली गरेर मलाई खाली प्रोपर्टी चाहिँ दे भनेर किन ब्याङ्कले भन्नु भएन?
ब्याङ्कले खाली गर्दा हाम्रो यस्तो यस्तो छ, 35 दिनमा खाली गर्छु भनेर चाहिँ उहाँहरूले भन्नुभयो। आएर
होइन, उहाँहरू ब्याङ्कले खाली गरेको प्रोपर्टी दिइसकेपछि त ब्याङ्कले खाली गरिदिनु पऱ्यो नि त होइन र? ब्याङ्कले नै पास गरिदिएपछि त।
खाली गर्नु पऱ्यो, गरेन। अब 35 दिन चाहिँ उहाँहरू बस्ने पाउने टाइम हुन्छ भनेर भन्यो ब्याङ्कले।
दायित्व त ब्याङ्कको भयो नि त होइन।
35 दिन चाहिँ छ नि, 35 दिनको चाहिँ टाइम भएन, त्यही भएर ब्याङ्कले खाली नगरेर 35 दिन पछाडि खाली हुन्छ भनेर चाहिँ हामीलाई दियो। अनि गयौँ, पास भयो होइन। पास भएपछि अनि उहाँ चाहिँ के भन्नुभयो भने पछि आउनुभयो हामीलाई, हामी कहाँ आउनुभयो, म घर आफैले चाहिन्छ, म आफै लिन्छु, म पैसा तिर्छु भन्नुभयो।
यस्तै हो अहिले जस्तै
अहिले सेम अहिले यस्तै है। अनि उहाँले चाहिँ अब 3 महिना पछाडि 35 दिन कटेपछि भनौँ न, 35 दिन कटेपछि आइयो। अनि यहाँबाट आउनुहुन्छ, के भन्छ आउनुहुन्छ होइन, 15 दिन टाइम दियो भन्नुहुन्छ। होइन हामीलाई चाहिँ अब हाम्रो ब्याज साउ कति परेको छ त्यो तिर्दिनुहोस्, हामीलाई हाम्रो घर चाहिँदैन, तपाईँ घर बस्ने घर तपाईँ लिनुहोस् भन्दाखेरि उहाँले बार बार त्यसो गर्नुभयो। 4 महिना कि कहिले पछि चाहिँ छोरीको बिहा भन्नुभयो, छोरीको बिहासम्म कुर्दै भन्नुभयो, त्यो पनि कुरियो है। त्यस पछाडि चाहिँ हुँदै नभएपछि 6 महिना भयो होला, 6 महिना भएपछि वडा अध्यक्षलाई मैले भनेँ यस्तो त समस्या पऱ्यो सर के गर्ने भन्दाखेरि चाहिँ उहाँले बोलाउनु भयो। उहाँलाई पनि 3-4 चोटि ढाँट्दा ढाँट्दा ढाँट्नुभयो। त्यस पछाडि एक दिन चाहिँ मजाले कराएपछि आउनुभयो वडामा।
वडा अध्यक्षज्यू।
अनि वडाले अनि अध्यक्ष राखेर कुरा गर्नुभयो।
ए
कुरा गर्दाखेरि चाहिँ त्यहाँ पनि त्यही म पैसा तिर्छु भने, अनि त्यहाँबाट चाहिँ सम्पर्कमा नआउने। त्यहाँबाट चाहिँ अनि प्रोसेस चालेको थियो हामीले वडाबाट।
लगभग 4 करोडको प्रोपर्टी चाहिँ तपाईँहरू र ब्याङ्कको मिले महत्त्वमा चाहिँ लिलामी भयो भनेर भन्ने आरोप लाउँदै हुनुहुन्छ नि उहाँहरू।
मिल्नेमा त मिल्नेमा त छैन, केही छैन। हामी एकदमै मिल्यो यस्तो मान्छे, हामीले के मिल्ने मात्रै हुन्छ र, केही एकदम शुद्ध हो, केही छैन। हामीले त त्यो लिलाम निक्लिएर छ भर्यौँ पऱ्यो त्यति। कोही ब्याङ्कको मान्छे चिनजान पनि त्यति राम्रो थिएन आउट क्लियर।
अहिले चाहिँ अब उहाँहरूले 3 करोड दिन्छौँ भन्नुभएको छ नि, तपाईँहरूलाई
त्यति
अब मिल्दैन हजुर, मैले धेरै अब अहिले गरेन।
दिन त पहिल्यैदेखि 2 वर्षदेखि अगाडि नै दिन्छु भन्नुभएको छ नि,
लास्ट 2 वर्षदेखि हामीले चाहिँ त्यही भने
त्यही भन्नुभयो।
दिनुभयो भने चाहिँ सहमति हुन सक्दैन
खाली गर्ने
सक्दैन सक्दैन।
होइन? तपाईँले जतिमा लिलाम सकार्नुभयो त्यो सकारेको रकममा चाहिँ ब्याज शुद्ध जोडेर उहाँले
होइन होइन अहिले
ब्याज मात्र भएन
दिनुभयो भने
होइन, अहिले सिस्टमै अर्को भयो कि, अहिले सिस्टमै अर्को भइसक्यो नि।
त्यसमा हामीलाई
अब हामीले मुद्दा हाल्नुभयो उहाँले 5वटा मुद्दा हाल्नुभयो, 5वटा मुद्दा हामीले जित्यौँ नभए
त्यो मुद्दामा नि पैसा कति खर्च भयो होला होइन, ब्याज मात्र भएन, अरू त्यो अब आउनु जाने अब खर्चहरू होइन।
अनि त्यो 5वटा मुद्दा पनि फैसला भइसक्यो। नगरपालिकामा मुद्दा हाल्नुभयो, त्यो पनि फैसला भइसक्यो। अब लास्टमा हामी अब सक्दैनौँ हजुर, त्यति प्लिज
तपाईँहरूले 5 करोड माग्नु भएको छ भन्नुभएको छ नि उहाँले।
हामीले पैसै मागेको छैन अहिले खाली गर्नु प्लिज।
जसरी हुन्छ प्रोपर्टी चाहियो।
पोटपोटीमा चाहियो अहिले पैसा, किनभने त्यो बेलामा हो नि हामीले दिने भनेर, अहिले हामीले त्यो पैसा मागेको छैन।
यति बेला यो जुन तपाईँको घर चाहिँ काठमाडौँ महानगरको जुन टिमहरू खाली गर्न आइरहेछ, त्यही के हो यो? अलिकति पछाडि जाउँ त हामी।
2 वर्ष अगाडि लिलामी भएको हो। लिलामी उहाँहरूले सकाउनु भएको थियो बालकुमार श्रेष्ठ भन्नेले। अनि यस विषयमा चाहिँ उच्च अदालतमा विचार दिन्छ मुद्दा पनि, पेपरहरू सबै छ मसँग। अब उहाँहरूले चाहिँ अब के अरे नगरपालिका लगाएर अब जसरी हुन्छ घर खाली गर्ने भनेरतिर लाग्नुभयो। अब मैले चाहिँ उहाँहरूलाई धेरैचोटि वार्ता पनि भयो उहाँहरूसँग। अब उहाँहरूको डिमान्ड चाहिँ 4.5 करोड पैसा ले भन्ने छ।
यो कुन ब्याङ्कले लिलामी गर्यो?
प्राइम bank. 40 महिना मैले लोन खाएको हो। 40 महिना लोन खाँदाखेरि म 1 करोड 32 लाख रुपियाँ खाएको हो।
कति खानु भएको थियो लोन चाहिँ?
मैले 90 लाख पैसा तिरिसकेको।
76 सालमा होइन? तिर्नु
त्यही बेलामा किने, उहाँहरूले लिएकै 2 वर्ष भयो। र धेरैचोटि कुरा गरे ब्याङ्कले पनि म पैसा तिर्नु तयार छु भनेर भनेको सुने कसैले पनि नगर्ने क्या। क्लेम गर्ने बेलामा जुन ब्याङ्कले चाहिँ के अरे हालको भ्यालुएसन गर्नुपर्ने त्यो पनि गराएन होइन, त्यो पनि गराएन। र अब मलाई पत्र चाहिँ पठाएको हो, उसको सम्पर्कमा म बसेको हो, सबै थोक गर्दा गर्दै पनि त्यहाँ अब गिरो नै लागेका हो नि त यसमा।
अब यो लिलामी भएर पनि 2 वर्ष भइसकेछ, अरू कसैले लिएको पनि।
हजुर
आज पनि अब यहाँ चाहिँ नेपाल प्रहरी काठमाडौँ महानगरको जुन कार्यालयबाट चाहिँ कार्यान्वयन गर्नको लागि फैसला कार्यान्वयन गर्न आउनु भएको छ।
हजुर,
तपाईँहरूको के हो खास भनाइ चाहिँ?
भने के हो, मैले उहाँको परेको पैसा तिर्छु भनिरहेको छु त। मेरो त बस्ने ठाउँ छैन, अन्त जाने ठाउँ पनि छैन,
जसले किन्नुभयो उहाँको पैसा तिर्छु भन्नुभयो, कति तिर्छु भन्नुभयो?
तिर्छु भनिरहेको छु। उहाँले 2 करोड 35 लाख हाल्नुभयो हो, 2 वर्ष भयो। मैले 3 करोड रुपियाँ दिन्छु भनेर भने उहाँहरूलाई महानगरमा छलफल हुँदाखेरि। त्यसपछि बसन्त सरले कम्प्रोमाइज हुन्छ भन्दैन, अलिकति पैसा थपिदिउँ मिलाउँ भनेर भन्नुभयो। हुन्छ ल भनेर भने उहाँले अलिकति पैसा थपिदिनु भयो। त्यो पनि उहाँहरू मान्ने पक्षमै उहाँहरू छँदै छैन कि।
मान्ने
मेरो हक अधिकार, नागरिक हक अधिकार छैन। म जिल्ला अदालत जानु पाउँछु, उच्च अदालत जानु पाउँछु, चित्त नबुझे त्यहाँबाट सर्वोच्च जानु पाउँछु, त्यहाँबाट पनि नभइसकेपछि भन्ने कुरो अनि कार्यान्वयनमा जाने हो होइन नि त।
छ। अब यो मुखले भन्, कानुनले त परिस्थिति र तपाईँको भावनामा डुब्दैन नि फेरि।
कानुनमा कानुन हो त्यही त, कानुनमा त उहाँहरू माथि पर्नुभयो, माथि ऊ हुनुभयो, ठिक छ होइन।
अब के गर्ने त दाइ? यति अग्लो घर छ, यति यो तपाईँहरूको चाहिँ जीवनभरिको कमाइ ब्याङ्कबाट त्यस्तो।
अब उहाँले बैङ्कले त उनीहरूलाई नामसारी गरिदियो नि त, पूर्जा त उहाँहरूलाई बन्यो नि त।
ए हस्, धन्यवाद। हस् हस्।